प्रत्येक मानिसको जीवनमा स्वास्थ्यले ठूलो महत्त्व राख्दछ। स्वास्थ्य असल भएमा जीवनका हरेक पक्षमा मानिसले सफलता हासिल गर्न सक्दछ। असल र राम्रो स्वास्थ्यबाट मात्र सुखी जीवन सम्भव छ। मानिस स्वस्थ रहन सन्तुलित भोजन, योग, व्यायाम, सकारात्मक सोचाइ, व्यवस्थित जीवनशैली आदिले धेरै फरक पार्दछ। यदि रोग लागिहालेको खण्डमा गुणस्तरीय अस्पतालमा स्वास्थ्य उपचार गरी स्वास्थ्य लाभ लिन सकिन्छ। गुणस्तरीय र प्रभावकारी स्वास्थ्य सेवा सुलभ ढङ्गले प्रदान गर्दै आइरहेको एउटा नगर अस्पताल हो सूर्यविनायक नगर अस्पताल।
नेपाल सरकार, सङ्घीय सरकारको जुन निर्णय भएछ नि कि हरेक पालिकामा आफ्नो अस्पताल हुनुपर्छ र सुलभ तरिकाले स्तरीय सेवा, स्वास्थ्य सेवा दिनको लागि सबै पालिकाले आफ्नो आफ्नो अस्पतालको स्थापना व्यवस्थापन गरेर दिने उद्देश्यले यो सूर्यविनायक नगर अस्पतालको स्थापना भएको छ। यो नयाँ अस्पताल हो, करिब 2 वर्षभन्दा अलिकति बढी भएको छ स्थापना भएको। यसमा हाल इमर्जेन्सी सेवा, ओपिडी सेवा, इन्डोर सेवा, फार्मेसी हैन, pathology, x-ray, ultrasound, ambulance services र हाम्रो आफ्नै छुट्टै अक्सिजन प्लान्ट छ, रिसेप्सन क्यास काउन्टर, यो 24 घन्टा हाम्रो उपलब्ध छ। र थप सर्भिसको लागि एसडी कोरोनाको टाइममै यहाँ एसडियु हाई डिपेन्डेन्सी हैन बेडहरूको र आइसियु समेतको जुन छ नि त्यो सम्पूर्ण बेडहरू, मोनिटर्सहरू, भेन्टिलेटर्सहरूको पनि समेत व्यवस्था भइसक्यो।
सूर्यविनायक नगरपालिका भक्तपुरद्वारा सञ्चालित यस अस्पताल जगातीमा अवस्थित रहेको छ। करिब 2 वर्ष अघि स्थापना भएको यस अस्पतालले 24 घण्टा स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ। सङ्घीयताको मर्म अनुसार प्रत्येक स्थानीय तहमा सुविधा सम्पन्न अस्पताल निर्माण गर्ने उद्देश्य अनुसार यस स्वास्थ्य संस्थाको सुरुवात गरिएको हो। सूर्यविनायक नगरपालिका 8 जगातीमा रहेको यस अस्पतालले नगरवासी जनतालाई मात्र नभई देशैभरबाट आउने सम्पूर्ण मानिसहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ।
हाम्रो नगर अस्पतालको मेन भिजन भनेको हजुरको 200 शैय्याको अस्पताल निर्माण गर्ने र नर्सिङ कलेज पनि सञ्चालनमा ल्याउने मेन भिजन यो रहेको छ। यसलाई व्यवस्थापन गर्ने गरी हाम्रो नगरपालिकाले चाहिँ सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण अनुसार 125 जनाको दरबन्दी सिर्जना गरेको छ र त्यसमध्ये हाल चाहिँ 83 जना कर्मचारीहरू यहाँ कार्यरत रहेका छन् भने 13 जना स्थायी पदमा कार्यरत हुनुहुन्छ र अन्य करार मार्फत चाहिँ हामीले व्यवस्थापन गरिएको छ जनशक्तिको चाहिँ। अहिलेको स्थिति भनेको हाम्रो चाहिँ स्वास्थ्य सेवाको विस्तारको क्रममा रहेको छ। अपरेसन थिएटर सञ्चालन गर्नका लागि हामीले खरिद प्रक्रिया अगाडि बढाएका छौँ। करिब करिब हामीले चाहिँ त्यसको 4 करोडको हाराहारीमा चाहिँ स्पेसिफिकेसन र लागत अनुमान तयार गरेर अब खरिद प्रक्रियामा चाहिँ त्यो गइरहेको छ भने अरू आइसियु र एचडियु पनि सञ्चालनको तयारीमा रहेको छ। अहिले हामीसँग विशेषज्ञ सेवा पनि हामीले उपलब्ध गराइरहेका छौँ। त्यो हामीले बिहान र बेलुकाको टाइममा इएचएस माध्यमबाट चाहिँ विशेषज्ञ सेवा पनि उपलब्ध गराएका छौँ र अहिले चाहिँ दिउँसोको सिफ्टमा चाहिँ हाम्रो मेडिकल अधिकृतहरू हुनुहुन्छ र विशेषज्ञ जनरल फिजिसियन मार्फत पनि सेवा उपलब्ध गराइएको छ। र ओपिडीमा चाहिँ अलिक बढी चाप भएको देखिन्छ होइन। त्यो सेवाग्राहीको पनि बढी त्यहाँ लाइन लागेको कारणले गर्दा हामीले त्यसलाई व्यवस्थापन गर्नको लागि पनि हामीले टोकन प्रणाली अब यो हप्तामै तुरन्त लागू गर्दैछौँ। समग्रमा चाहिँ त्यहाँको डाटा चाहिँ राम्रै छ। मेन भनेको त हाम्रो मेयर साहबको चाहिँ एकदम दृढ इच्छा शक्ति छ र अहिले हाम्रो कार्यकारी सर पनि नयाँ हुनुहुन्छ, एकदम अनुभवी कार्यकारी निर्देशक हुनुहुन्छ र हाम्रो प्रमुख प्रशासकीय अधिकृत पनि एकदम योग्य र सक्षम हुनुहुन्छ। यो टिमले गर्दाखेरि चाहिँ आगामी दिनमा यो हामीले राखेको लक्ष्य पुरा गर्नका लागि एउटा सार्थकता प्राप्त गर्छ जस्तो मलाई लागेको छ।
सुलभ र सहज तवरले आम जनमानसलाई प्रभावकारी स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्य अनुरूप अघि बढिरहेको छ यस नगर अस्पताल।
24 घण्टा सञ्चालित यस अस्पतालमा नियमित ओपीडी सेवा सञ्चालित रहेको छ। साथै इन्डोर सेवा, प्याथोलोजी, एक्सरे, अल्ट्रासाउन्ड, इमर्जेन्सी सेवा, फार्मेसी, एचडियु, आइसियु, भेन्टिलेटर, एम्बुलेन्स आदि सेवा उपलब्ध रहेको छ।
यो हस्पिटल चाहिँ नि 2078 फागुन 7 गते पूर्व सम्माननीय प्रधानमन्त्री केपीजी ओलीले उद्घाटन गर्नुभएको हो। मेन टार्गेट त्यतिखेर हस्पिटल खोल्ने भनेको चाहिँ नि हामी त्यतिखेर कोभिडको त्यो फेजमा थियौँ। अनि मेन फर्स्टमा चाहिँ नि हामीले आइसियु एचडियु खोलेर कोभिडबाट पीडित पेसेन्टहरूलाई चाहिँ ट्रिटमेन्ट गर्ने भनेर मेन टार्गेट चाहिँ त्यो खोलेको। पछि खोल्दै जाँदा खोल्दै जाँदा यसलाई चाहिँ नि पछि जेनरल हस्पिटलको रूपमा हामीले अगाडि बढायौँ। यसमा चाहिँ नि 24 our emergency, radio diagnosis सेवा 24 घन्टा, आइपिडी, ओपिडी, ल्याब सेवा 24 घन्टा र फार्मेसी सेवा छ। हामी चाहिँ नि हाम्रो मेन टार्गेट चाहिँ नि हामीले सूर्यविनायक नगरपालिकाको जनताहरूले चाहिँ नि शिक्षा र स्वास्थ्यमा अलि इजी एसेस होस् भनेर नगरपालिकाले चाहिँ नि यहाँ बिमा गर्नेहरू, यहाँ बसोबास गरेका यहाँका बासिन्दाहरूलाई चाहिँ नि बिमा गर्दा चाहिँ नि हामीले 3500 नर्मली लिने गर्छौँ। तर यहाँ चाहिँ नि नगरपालिकाले चाहिँ नि प्रत्येक परिवारलाई चाहिँ नि 1000 रुपियाँ छुट गरेर 2500मा चाहिँ नि सेवा दिइरहेको छ। त्यही भएर यहाँको वरिपरि हाम्रो 10वटा वडा छ सूर्यविनायक नगरपालिकामा। त्यही भएर पेसेन्टहरूको चाहिँ यहाँ अट्र्याक्सन चाहिँ नि विगत 2 वर्षदेखि अहिले निकै बढिरहेको छ। हरेक दिन ओपिडीमा 200-300 जना जतिले सेवा लिइराख्नु भएको छ। त्यसै गरी इमर्जेन्सीमा पर डे 15देखि 20 अनि एडमिसन चाहिँ नि लास्ट 2 इयर्समा चाहिँ नि हामीले 500 जना चाहिँ एडमिट गरिसकेका छौँ। अब हाम्रो फ्युचर प्लान भनेको चाहिँ नि हामीले यहाँ ओटी सेटअप गरेर अपरेसन यहीँ गरेर जुन चाहिँ नि अहिलेको स्थितिमा चाहिँ नि हामीले यहाँ सेवा दिन नसकेकोले हामीले यहाँको वरिपरिकै सरकारी हस्पिटलमा रेफर गरिरहेका छौँ। तर अहिले चाहिँ नि अब हाम्रो 1-2 महिनापछि चाहिँ नि हामीले अपरेसन पनि यहीँ गरेर हाम्रो बिरामीलाई चाहिँ नि यहीँ राख्नको लागि चाहिँ नि हामी अब लागिरहेको छौँ। अनि यस अस्पतालले सुविधा दिने क्रममा चाहिँ नि हाम्रो आफ्नै अक्सिजन प्लान्ट छ। यस अक्सिजन प्लान्टमा चाहिँ नि हामीले यस नगरपालिका साथसाथै वरिपरिका नगरपालिकाको आउने मान्छेहरूलाई पनि हामीले मिनिमल रेटमा चाहिँ नि अक्सिजन पनि दिइरहेका छौँ। त्यसै गरी हामीसँग एम्बुलेन्स 24 घन्टा र मोर्चरी भ्यान पनि छ। मोर्चरी भ्यान चाहिँ नि हामीले चाहिँ नि सूर्यविनायक नगरपालिकाका समस्त यहाँका बासिन्दाहरूलाई चाहिँ नि हामीले फ्री अफ सर्भिस दिइरहेका छौँ।
विश्वस्तरीय उच्च आधुनिक पद्धतिलाई आत्मसात गर्दै नयाँ नयाँ प्रविधि भित्र्याउने पहलमा छ यस अस्पताल। हाल अत्यन्तै व्यवस्थित इमर्जेन्सी यहाँ रहेको छ, जहाँ प्रत्येक बेडमा मोनिटर लगाइएको छ। आफ्नै अक्सिजन प्लान्ट समेत रहेको छ अस्पतालसँग। सफा, स्वच्छ, सुन्दर वातावरण, सुदृढ व्यवस्थापन पक्ष, दक्ष चिकित्सक एवं नर्स लगायत स्वास्थ्यकर्मी र अन्य जनशक्तिहरू, छिटो छरितो र विश्वसनीय गुणस्तरीय सेवा यहाँको विशेषता नै हो। यस अस्पतालको स्थापनाले सूर्यविनायक नगरपालिकाका नगरवासीहरू अत्यन्तै लाभान्वित बन्न पुगेका छन्। नगरवासीलाई आफ्नै स्थानीय स्तरमा सुलभ र सहज ढङ्गबाट नयाँ नयाँ प्रविधिसहितको उच्च गुणस्तरीय र प्रभावकारी स्वास्थ्य सेवा प्रदान गर्नमा छोटो समयमै सफल रह्यो यो अस्पताल। निकट भविष्यमै अपरेसन थिएटर सेवा थप्ने योजनामा पनि रहेको छ अस्पताल। साथै सम्पूर्ण रूपमा एचडियु र आइसियु भेन्टिलेटर सेवालाई पनि सुचारू गर्ने तयारीमा रहेको छ व्यवस्थापन पक्ष। हाल यस स्वास्थ्य संस्थामा दैनिक 300 देखि 350 बिरामीहरू उपचारका लागि आउने गरेको तथ्याङ्क देखिन्छ।
उपकरणको हिसाबले इमर्जेन्सीमा जति बेड छ सबै ठाउँ मोनिटर लागेको छ। यस्तो आधुनिक किसिमको बेड र मोनिटर्स र सेन्ट्रल अक्सिजन सप्लाई र सेन्ट्रल सक्सन सप्लाई भएको बेड छ, जुन कि 14वटा बेड छ भने 140 बेडको क्यापेसिटीको लागि हाम्रो त्यो इमर्जेन्सी बेड पुग्छ। र त्यसमा क्वालिफाइड मेडिकल अफिसर्सहरू, ट्रेन्ड नर्सेसहरू होइन सेवा दिइराखेका छन्।
र ट्रमा केसेसहरू हामी कहाँ बढी आइराखेको छ। रोड साइडमा अस्पताल भएकोले ट्रमा केसेसहरू बढी आइराखेको छ। मेडिसिन केसेसहरू जस्तो सिओपिडी, ब्लड प्रेसरको, डायबिटिजको, होइन, यस्तो केसेसहरू प्रायः जसो सामान्य रूपमा यहाँ आउने गर्दो रहेछ। अब उपकरणको हिसाबले आइसियु र एचडियु हामीले चलाउन सकेको छैन, तर त्यो दुइटै छ नि युनिट हाम्रो सम्पूर्ण रूपले उपकरणको हिसाबले हामीसँग भेन्टिलेटर छ, दुईवटा भेन्टिलेटर छ, अनि हरेक बेडमा हाम्रो मोनिटर छ, पोर्टेबल एक्सरे छ। त्यसमा त्यो पुरै तयारी छ, तयारी अवस्थामा छ। अब हामी निकट भविष्यमै आइसियु र एचडियु हामी सञ्चालनमा ल्याउनेछौँ। त्यसको लागि अलिकति म्यान पावरको अलिकति कमी छ, तर यो छिटै हुन्छ। होइन, अस्पताल यो सूर्यविनायक नगरपालिकाको अस्पताल भए तापनि यसमा आउने बिरामीहरू अरू ठाउँबाट पनि आउँदो रहेछ, भक्तपुर जिल्लाबाट आउँदो रहेछ, मधेपुर उसबाट आइराखेको छ। र बिरामी जो जति आइराखेको छन् यहाँ धेरै खुसी छन् कि, किनभने यता यसको लोकेसन भित्रको जुन एउटा सरसफाइको हिसाबले हेर्दाखेरि कति राम्रो छ यहाँको, र इमर्जेन्सीदेखि लिएर ओपिडीमा हामी व्यवस्थित तरिकाले जुन सेवा हामी दिन सक्छौँ अहिले दिइराखेको छौँ। त्यो बिरामीबाट जुन फिडब्याक छ होइन, अत्यन्तै राम्रो छ, हामीलाई सराहनीय छ। अस्ति त हाम्रो भर्खरै पूर्व प्रधानमन्त्री पनि यहाँ आएर आफ्नो रेगुलर चेकअपको लागि डाक्टर बाबुराम भट्टराई आएर जानुभएको छ। उहाँको करिब 7 वर्ष पहिला मैले अपरेसन गरेको थिएँ यही कम्युनिटी हस्पिटलमा, नागरिक कम्युनिटी हस्पिटलमा। त्यो फलोअपको लागि उहाँलाई 6-6 महिना हामी बोलाउँछौँ। त्यसमा सर्वसाधारणदेखि लिएर विशेष व्यक्तिहरूको पनि यहाँ विश्वास भएको छ र हामी आशा गर्छौँ कि आउने दिनमा अझ बढी सेवाहरू हामी उपलब्ध गराउनेछौँ। मेन त स्वास्थ्य संस्थामा सरसफाइको पहिला निर्धारण हुन्छ नि कि कति सरसफाइ छ, कति, किन बिरामी आफै बिरामी हुन्छ, उनीहरूलाई फोहोर ठाउँमा या अनहाइजेनिक ठाउँमा राख्दाखेरि त्यसो पनि बिरामीको तनाव बढ्छ र खुसी भएर यहाँबाट उपचार गराउँदैन कि। कमसेकम हामी त्यो पार्ट त यति राम्रो छ कि सायद काठमाडौँ भ्यालीभित्र अथवा बाहिर पनि यसो हेर्दाखेरि यति सरसफाइ, यति फराकिलो, यति बाग बगैँचा जसो लागेको ठाउँ कुनै पनि अस्पतालमा छैन होला कि। त्यसमा बिरामी आउन साथै त आकर्षण र विश्वास र राम्रो उपचार गरेपछि त झन् उनीहरूलाई यसो लाग्छ कि सबभन्दा राम्रो अस्पताल यही हुने हो भविष्यको लागि। यो अस्पतालको अवधारणादेखि लिएर अहिले व्यवस्थापनमा र नगरपालिकाको खास गरेर मेयर साहबको जुन एउटा भिजनरी लिडरसिप छ र उहाँको कमिटमेन्ट जुन छ नि, यसलाई जसरी पनि विशेषज्ञ सेवा दिने अस्पताल बनाउँछु र त्यसको लागि एकदमै सक्रिय रूपले अगाडि बढिराख्नु भएको छ, पुरा सहयोग छ र आशा गर्छु कि मेयर साहबको नेतृत्वमा, उहाँको गाइडेन्समा हामी अस्पताललाई 3 देखि 4 महिनाभित्रै अपरेसन थिएटर, आइसियु, एचडियु सम्पूर्ण रूपले सञ्चालनमा ल्याउनेछौँ।
दक्ष अनुभवी चिकित्सकद्वारा स्वास्थ्य सेवा प्रवाह भइरहेको सूर्यविनायक नगर अस्पतालका सेवाहरू वास्तवमै निकै प्रभावकारी छन्, गुणस्तरीय छन्। भविष्यमा थप विशेषज्ञ सेवा एवं उपकरणहरू बढाउँदै लैजाने योजनामा पनि रहेको छ अस्पताल। स्वास्थ्य जस्तो संवेदनशील र अति महत्त्वपूर्ण क्षेत्रमा यस अस्पतालको उपस्थितिले राष्ट्रमा थप योगदान पुगेको छ। नगरवासी जनताहरू निकै खुसी छन् यस अस्पतालको सेवा लिन पाउँदा। आगामी दिनमा थप परिष्कृत हुँदै नयाँ नयाँ प्रविधि अनि सेवाहरूलाई वृद्धि गर्दै जाने योजना अनुसार अगाडि बढिरहेको छ सूर्यविनायक नगर अस्पताल। आफ्नो योजनालाई मूर्त रूप दिँदै आम जनताको स्वास्थ्य उपचारमा थप सफलता हात पार्दै प्रगति पथमा लम्किरहोस् सूर्यविनायक नगर अस्पताल, भक्तपुर।